आहा, गणतन्त्र रे राजतन्त्र र गणतन्त्र गरी दुई तन्त्र छन्, तर मान्छेको पहिलो रोजाइ चाहिँ के छ? गणतन्त्र मात्र छ हो। किन भनेपछि गणतन्त्रमा खुलेआम बोल्न पाइन्छ, हरेक कुरा गर्न पाइन्छ, ओके त्यो ठिक छ, तर राजतन्त्रमा त्यो बोल्न पाइँदैन अरे हो। अब त्यो भन्दाखेरि मलाई चाहिँ दुईवटा कुरा भन्न लाग्यो। आखिर गणतन्त्र यदि बोल्न पाइँदा गणतन्त्रका तपाईँहरूका मान्छेहरू अथवा तपाईँहरूका पक्षमा हुन्थे भनेर तपाईँहरू गणतन्त्र र राजतन्त्र जुन हिजो आफ्नो पुर्खाले आर्जेको यो देश त खास राजाले आर्जेको यो देशमा त राजाको हक अधिकार फुल राख्छ। किनभने उनकै जिजुबाजेले, मेरो बाउले, मेरो बाजेले, मेरो बाउले कमाइदिएको सम्पत्तिमा आखिर मैले हक अधिकार जमाउने हो कि होइन? मेरो बाउले कमाएको सम्पत्तिमा चाहिँ मैले हक अधिकार गर्न पाउने रे। अनि राजाले पुर्खाले, राजाको पुर्खाले, राजाको बाउबाजेले आर्जेको देशमा चाहिँ के ज्ञानेन्द्रको हक अधिकार नलाग्ने हो र? मलाई मतलब राजा मात्र राजतन्त्र मैले ठिक भन्न खोजेँ होइन, तर गणतन्त्र र राजतन्त्रमा के भन्नुहुन्छ भने जुन हिजो राजा शिरपेच राखेर नारायणी दरबार छोडेर नागार्जुन जाँदाखेरि उनले कुनै चिज बोलेका थिए, अब मलाई त थाहा छैन है उनले जतिखेर जे बोलेका थिए, तर मैले जति बेलासम्म बुझ्ने भएँ कुनै पनि राजाले यसले यो नेताले यसो गर्यो, ऊ नेताले उसो गर्यो, तर अहिले 2 अथवा 3 महिनाको लागि सच्चिनुपर्छ भन्नु अझै पनि छैन कि 2 अथवा 3 महिनाको लागि उनीहरू के भए, अब उनीहरूको पद गयो, उनीहरूलाई के गरे जेनजीको आन्दोलनले पाखा लगाए त सामाजिक सञ्जालमा कति सलबलाइरहेका छन्, कति कुरा गरेका छन्, यो अझै पनि चित्त उनीहरूमा बुझेको छैन कि हामीले गलत गरेका हौँ, हामीप्रति अविश्वास भयो, हामीलाई जुन कामको लागि पठाएको थियो हामीले काम गर्न सकेनौँ, हामीले आफ्नो स्वार्थ हेऱ्यौँ, परिवारवाद हेऱ्यौँ भन्ने अझै पनि लाज शरम घिन भन्ने छैन कि यी नेताहरूमा। अनि अझै पनि सामाजिक सञ्जालमा भन्छन् कहाँ कसले के गर्यो। अब महावीर पुनले है अब एउटा क्वार्टर अथवा एउटा रुमभित्रै खोज्नुभएको छ, सामान्य किचन खोज्नु भएको छ, अब त्यसैमा कटाक्ष गरेका छ। अब महेश बस्नेत जस्तो एउटा भौड्या अथवा यसको के भनौँ एकदम कुर कार्यकर्ता है, जो कि देशको लागि पोइजन जस्तो व्यक्ति लाग्छ है त्यो एमालेको मलाई चाहिँ। अनि उसले चाहिँ हो यसो गर्यो गर्यो, स्टन गर्यो गर्यो, अनि तिम्रा चाहिँ ती अहिलेसम्म के थियो, तिमीले चाहिँ के नै उपति पारेको छौ र तिमी मन्त्री हुँदा तिमीले के गर्यौ, तिम्रो काम देखाउ त महेश बस्नेत, म चाहिँ त्यो भन्न चाहन्छु। र राजतन्त्रले अब अहिले तिनको कुरा छोडिदिउँ, अब राजतन्त्र र गणतन्त्रको म कुरा गर्दाखेरि जुन राजतन्त्रमा सिर्पेजका छोडेर राजा छोडेर दरबार जाँदाखेरि उनले नबोलेका थिए भने चाहिँ अहिलेको गणतन्त्रमा हेर्नुहोस् त, किन भनेपछि अब उनीहरूको त सिरी सम्पत्ति सब चिज अब त उनको कमाउने भाँडा सकियो नि त। उनीहरूको अहिलेका नेताहरूको उनीहरूको व्यवसाय छुट्टै छैन नि त। यदि विदेशका देशका नेताहरू उनीहरू यदि राजनैतिक दलमा लागेका उनीहरूको पद गयो भनेपछि उनीहरू सर्वसाधारण शैली जिउँछन्, सर्वसाधारण जीवन बिताउँछन्, कोही केही गर्छन्, उनीहरू कुनै कम्पनीमा काम गर्छन्। तर हाम्रा त के भयो, उनीहरूको केही पनि छैन हो। अनि त्यस कारण उनीहरूको कमाउने भाँडा गयो नि त हो। त्यो कारणले गर्दा अब बुझ्नुहोस् राजतन्त्रमा के भएको थियो र गणतन्त्रमा के मलाई थाहा छैन, तर मलाई चाहिँ कहिलेकाहीँ के लाग्छ त्यो गणतन्त्रभन्दा राजतन्त्र धेरै राम्रो हो कि। मलाई हजार गुणा यो अहिलेको गणतन्त्र हेर्दा त धेरै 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 गुणा राजतन्त्र ठिक थियो जस्तो लाग्छ। हुन त मैले प्रत्यक्ष देखेन, मैले सुनेअनुसार राजतन्त्र यसो थिएन उसो थिएन हो, त्यतिखेरको परिवेश थिएन। अब त हामी त बनाउन सक्छौँ नि त, संवैधानिक पनि राख्न सक्छौँ नि त। आखिर पार्टीको व्यक्ति राष्ट्रपति भयो भने त्यो पार्टीकै व्यक्ति हो, हो। अनि पार्टीको व्यक्ति प्रधानमन्त्री पार्टीकै व्यक्ति हो, त्यसले पार्टीकै मान्छेको हित गर्छ, देशको लागि गर्दैन। तर प्रत्यक्ष कार्यकारी गएपछि मात्र हो र तर राजाले चाहिँ समग्र रूपमा देशको हेर्छन् जस्तो लाग्छ है। र यही नै छन् अहिलेको अवस्था जो गणतन्त्र र राजतन्त्रको।